सर्वोच्च अदालतले सुन सिधै खरिद गर्न दिन आदेश जारी गरेको छ। सुनसँग सम्बन्धित व्यावसायिक संगठनमा नरहेकाहरूलाई सुन खरिदमा रोक नलगाउन सर्वोच्चले अन्तरिम आदेश दिएको हो। रिद्धि सिद्धि ज्वेलर्सका तर्फबाट दायर रिटमा सुनवाई गर्दै न्यायाधीशहरू नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासले व्यवसायीहरूका संघ संगठनमा आबद्ध नभएकै कारण सुन खरिद गर्न नरोक्न अन्तरिम आदेश जारी गरेको हो। यसअघि सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले रिट निवेदन सुनवाई गर्दै कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा दुवै पक्षलाई बोलाएको थियो। राष्ट्र ब्याङ्कद्वारा जारी सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068ले तोकेको अन्य कार्यविधि पूरा गरेको स्थितिमा व्यवसायीहरूका संघ संगठनमा आबद्ध नभएकै कारण सुन खरिद गर्न नरोक्नु, रोक नलगाउनु अन्तरिम आदेशमा भनिएको छ। वाणिज्य ब्याङ्कहरूले सुन आयात गरी व्यवसायीका तीन संगठनहरूलाई बिक्री गर्दै आएका छन्। ती संगठनले आफूहरूसँग आबद्ध व्यवसायीलाई मात्रै सुन बिक्री गर्दै आएका थिए। यसैबीच नेपाली बजारमा लगातार 2 दिन घटेको सुनको मूल्य आज बढेको छ। बुधबार छापावाल सुन तोलामा 1,49,600मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी प्रति तोला 10 रुपैयाँले बढेको छ। चाँदी तोलाको 1830मा कारोबार भइरहेको छ। सोमबार झण्डै 16,000ले बढेको सुन हिजो मंगलबार 2,700ले घटेको थियो। सरकारले सुनको भन्सारमा आधा कटौती गरेपछि घटेको सुनको भाउ भने आज प्रति तोला 900ले बढेको हो। 3 सातामा नेपाली बजारमा सुनको मूल्य 23,000ले झरेको छ। कार्तिक 15 गते सुन 1,71,000मा कारोबार भएको थियो भने हिजो 1,48,000मा कारोबार भएको थियो। सुनको मूल्यमा भारी गिरावट आएपछि सुन पसलमा ग्राहकहरूको भिड लागेको छ। कतिपय ग्राहकहरूले सुन नपाएको गुनासो गरेका छन्। गत बिहिबार मन्त्री परिषदको निर्णयले सुनको भन्सार करमा आधा घटाइदिएपछि सुनको मूल्यमा प्रभाव परेको हो। सरकारले सुनमा 20% भन्सार लगाउँदै आएकामा 10% बिन्दु अर्थात् आधा घटाएर 10% कायम गरिदिएको छ। नेपाली बजारमा सुनको मूल्य उच्च रहेको र छिमेकी भारतमा सस्तो सुन पाइने भएपछि त्यहाँबाट अवैध आयात बढेको आशंकाका बीच सरकारले भन्सार दर घटाएको हो। नेपाल सुनचाँदी महासंघका निवर्तमान माणिक रत्न शाक्यका अनुसार सरकारले भन्सार कर घटाएपछि नेपालमा नयाँ सुन भित्रिएको छैन, त्यसैले सुनको अभाव देखिएको छ। नेपालमा सुन आपूर्ति, आयात तथा बिक्री वितरण सम्बन्धी व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले मिलाउँदै आएको छ। भन्सार विभागका अनुसार पछिल्लो 5 वर्षमा मात्र 16,947 किलोग्राम सुन आयात भएको छ। चालु आर्थिक वर्षको 4 महिनामा मात्र रु 1 अर्ब 42 करोड 75 लाख 28 हजार बराबरको 133 किलोग्राम सुन आयात भएको छ, जसबाट राज्यले रु 28 करोड 55 लाख 7 हजार बराबर भन्सार राजस्व प्राप्त गरेको देखिन्छ। गत आर्थिक वर्ष 2080-81मा रु 23 अर्ब 65 करोड 39 लाख 16 हजार बराबरका 2652 किलोग्राम सुन आयात भएको विभागको तथ्याङ्कमा देखिन्छ, जसबाट सरकारले रु 3 अर्ब 64 करोड 83 लाख बराबर भन्सार राजस्व प्राप्त गरेको थियो।